पार्टीको सम्बन्ध छैन, हामीलाई चाहिएको ज्ञानेन्द्र शाही हो, ज्ञानेन्द्र शाही पुग्यो, हामीलाई चाहिँ पुग्यो, ज्ञानेन्द्र शाहीले जित्नु पर्यो।
ज्ञानेन्द्र शाहीलाई जिताउने हामीले जसरी सक्दो प्रयास गरेर ज्ञानेन्द्र शाहीलाई राज्यको एउटा केन्द्रमा एउटा के हो सिंहदरबारसम्म ज्ञानेन्द्र शाहीलाई पुर्याउन पाएको भए यहाँको भ्रष्टहरू नियन्त्रण हुन्थ्यो कि, यहाँको भ्रष्ट अत्याचार हत्या हिंसा यहाँको विकास निर्माणहरू सबै अगाडि बढ्थ्यो कि भन्ने म आशामा छु।
घर घरमा सबै
दर्शक नमस्कार, यतिखेर हामी जुम्ला जिल्लामा छौँ। तपाईँलाई यो जानकारी सिजा गाउँपालिका वार्ड नम्बर 1बाट गराइराखेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यतिखेर ज्ञानेन्द्र शाहीलाई यहाँ भव्य रूपमा स्वागत गरिराख्नु भएको छ र आम जनमानस युवाहरू अहिले ज्ञानेन्द्र शाहीको निकै नै सपोर्ट गरिराखेको भिडियोमा देख्न सकिन्छ। दर्शक प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी घोषणा गरिसकेपछि चुनावी प्रचारका लागि यति बेला ज्ञानेन्द्र शाही आफ्नो गृह जिल्लामा पुगेका छन्। तपाईँलाई यो जानकारी हामी जुम्लाबाट देखाइरहेका छौँ। यतिखेर हामी सेजा गाउँपालिका वार्ड नम्बर 1मा छौँ। यहाँका स्थानीय बासिन्दाहरू र युवाहरूले यतिखेर ज्ञानेन्द्र शाहीलाई निकै नै सपोर्ट गरेको पाइन्छ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ आम जनमानस युवाहरू यतिखेर उत्साहित भएका छन् र उहाँले जुम्लाबाट उम्मेदवारी घोषणा गरिसकेपछि देश तथा विदेशमा अहिले उहाँको चर्चा निकै नै बढेको छ। दर्शकवृन्द आउनुहोस्, तपाईँलाई थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिम समय होला, भिडियोलाई सम्मान सब सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
घर घरमा सबै ज्ञानेन्द्र शाही आउँदै हुनुहुन्छ हाम्रो।
गोठी जानु।
भोट फर हेलो।
गोठी जाने? गोठी जानु पर्ला। बाइक।
आएको हामी अब हजुर आएर नमस्कार है आमा, नमस्ते। नमस्ते। छ भने पुरै सिसामा 80% भोट आउँछ यो जिल्लामा।
खड्कबहादुर भण्डारीले के भन्यो भने नरहरि नाथ जन्मेको पनि जुम्ला हो, ज्ञानेन्द्र शाही पनि जुम्लामा जन्मन्छन्, यहाँभन्दा पनि कस्ता कस्ता छन् भन्ने कुराहरू हजुरले धेरै राम्रो गर्नुभएको छ। हामी एकदम मनदेखि हाम्रो जहाँसम्म लाग्छ हामी सहयोग र उ गर्न सक्छौँ।
हामीलाई पार्टी चाहियो होइन, हामीलाई ज्ञानेन्द्र शाही चाहियो हो।
हो, हामी त्यही त पार्टी भनेपछि त आफ्ना पार्टी सबैका छन्, त्यो पार्टी होइन।
पार्टीको लागि अहिलेसम्म पार्टीकै कुरो झोला त बोकियो, पार्टीको हरेको गरे, पार्टीको हरेको गरे, पार्टीको सम्बन्ध छैन। हामीलाई चाहिएको ज्ञानेन्द्र शाही हो, ज्ञानेन्द्र शाही पुग्यो, हामीलाई चाहिँ पुग्यो, ज्ञानेन्द्र शाहीले जित्नु पर्यो, बस त्यति हो।
त्यो 5 वर्षपछि त्यही ताल भयो भने भोलि हामी ज्ञानेन्द्र शाही भनिकन उ गर्ने, तपाईँ पनि त्यही ताल पछि भन्ने छौँ।
को जाने त्यही चाल तपाईँको पनि आयो भने भोलि तपाईँ पनि बाहिर हुनुहुन्छ। अहिले त हामी चाहिँ त्यो पार्टीको कुनै सम्बन्धै भएन हजुरको, हामीले ज्ञानेन्द्र शाही चाहियो, ज्ञानेन्द्र शाही आयो पुग्छ।
एक नानु देउता।
प्रतिनिधि सभाको सदस्यमा ज्ञानेन्द्र शाहीले उम्मेदवारी दिनुभएको छ, उहाँलाई चाहिँ कसरी हेर्नु भएको छ, कस्तो लागिरहेको छ ज्ञानेन्द्र शाहीले यो ठाउँमा उम्मेदवारी दिइरहँदाखेरि?
हजुर हजुर हजुर, त्यसैले म के भन्दैछु भनेपछि हामी आम जुम्लावासीहरूले हाम्रा नेताजनहरूलाई हराउने काम गरे, सिसाको जनताले नेता हराउने काम गर्ने।
त्यस्तै क्रममा अहिले ज्ञानेन्द्र शाहीज्यू हाम्रो कस्तो नेता जन्मिनु भएको छ भनेपछि सिङ्गो कर्णालीलाई, सिङ्गो नेपाललाई चिनाउने अवसर उहाँले दिनुभएको छ। अहिले ज्ञानेन्द्र शाही हाम्रो समाजमा माझमा आउनु भएको छ। युवा नेता, वरिष्ठ नेता पनि हुनुहुन्छ, राजनीतिज्ञ व्यक्तित्व पनि हुनुहुन्छ। हामी सबै आम जनता, सिरावासी, जुम्लीवासी जनताको माग आह्वान के छ भनेपछि सबै जनता एकता भएर ज्ञानेन्द्र शाहीलाई जिताउनुपर्छ भन्ने हाम्रो एक प्रतिबद्धता, हाम्रो निर्णय भइसक्यो।
भनेपछि सबै जुम्लावासी सबै मिलेर अब ज्ञानेन्द्र शाहीलाई जिताउने अभियानमा लाग्नु भएको छ।
ज्ञानेन्द्र शाहीलाई जिताउने, ज्ञानेन्द्र शाहीलाई जिताउने हामीले जसरी सक्दो प्रयास गरेर ज्ञानेन्द्र शाहीलाई राज्यको एउटा केन्द्रमा एउटा के हो सिंहदरबारसम्म ज्ञानेन्द्र शाहीलाई पुर्याउन पाएको भए यहाँको भ्रष्टहरू नियन्त्रण हुन्थ्यो कि, यहाँको भ्रष्ट अत्याचार, हत्या हिंसा, यहाँको विकास निर्माणहरू सबै अगाडि बढ्थ्यो कि भन्ने म आशामा छु।
यहाँ यो सिजावासीलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
म आम सिरावासीलाई के भन्न चाहन्छु भनेपछि अहिलेको जल्लो बल्लोको परिस्थितिमा आएको युवा उम्मेद्वार ज्ञानेन्द्र शाहीलाई सारा गाउँ जनसमुदायले मतदान गरेर बहुमतको विजय गरेर हामीले सिंहदरबारमा पठाउनुपर्छ भन्ने म आम सिरावासी जनसमुदायहरूलाई मेरो आह्वान त्यही नै छ।
यहाँ सम्पूर्णलाई तपाईँको तर्फबाट लाग्नुहुन्छ ज्ञानेन्द्र शाहीलाई जिताउन तपाईँ?
लाग्छु, प्रतिबद्धता हुन्छु। हिजोको दिनमा केन्द्र तहका नेता सिंहदरबारका नेतासँग भेटियो, सिंहदरबारका नेतालाई घचघच्याइयो, कर्णालीको विकासको बारेमा, कर्णालीको भ्रष्टको बारेमा, कर्णाली क्षेत्रमा भौतिक पूर्वाधार विकासको लागि हामीले हरेक सिंहदरबार पुग्यौँ। पुगिसकेपछि हाम्रो जनताले सोचेका कुराहरू पुरा हुन
तर अहिलेसम्म कसै नेताले पुरा गर्न सक्दैन भन्न खोज्नु भयो।
सकेनन्। सिंहदरबारका मन्त्रीजनसँग अहिले कोही व्यक्तित्व गएर अगाडि कुरा गर्न सकेनन्। ज्ञानेन्द्र शाही मात्रै गएर सिङ्गो कर्णाली प्रदेशदेखि लिएर सिङ्गो अल नेपालमा एउटा राम्रो आफ्नो कार्यशैली लिएर ज्ञानेन्द्र शाही जहाँ झापादेखि कञ्चनपुरसम्म या तपाईँ ताप्लेजुङदेखि तपाईँको दार्चुलासम्म उहाँले अभियानमा अगाडि भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर उहाँले अभियान लिएर जानुभएको छ। त्यस्तै हिसाबले गर्दाखेरि हाम्रा जुम्ला जनसमुदाय, जुम्लाको
भनेपछि जुम्लाको अबको आश भरोसा धरोहर ज्ञानेन्द्र शाही हो।
आश भरोसा ज्ञानेन्द्र शाही हामीले युवा व्यक्तित्व हामीले चिनेका छौँ, हामीले बुझेका पनि छौँ, हामीले विजय पनि उहाँलाई गराउनुपर्छ। हामी प्रतिबद्धताबाट अगाडि हिँड्नुपर्छ। अहिले 21औँ शताब्दी, कति शताब्दी सिरामा अहिले यहाँको हरेक क्षेत्र विकास निर्माणमा पछाडि धकेलिएको छ। यो ज्ञानेन्द्र शाहीले छिटो सिंहदरबार पुगेर केन्द्र प्रदेशमा पुगेर हामी आम सिरावासीहरूलाई विकास निर्माणको बाटो अगाडि बढाउनु हुनेछ र भ्रष्टाचारको अन्त्य गर्नुहुनेछ भन्ने मेरो राय सल्लाह त्यही नै छ।
हस्, धन्यवाद यहाँलाई।